अहिले पछिल्लो समय कम्युनिस्टको निकै चर्चाहरू चलिरहेको छ, नेकपा समाजवादीमा जाने कि एमालेमा आउने कि भन्ने खालको चर्चाहरू चलिरहेको छ। खास यो अहिले चर्चाहरू मात्रै हो कि अथवा तपाईँले त्यस्तो केही तयारी गर्नुभएको छ कि के छ?
हामीले नेकपा एमालेसित, नेकपा एकीकृत समाजवादीसित जतातिर गए पनि फेरि मेरो उद्देश्य के भने यी दुईवटा पार्टीलाई फेरि एकीकृत गर्ने हो।
तपाईँले त एउटा अभियान नै सञ्चालन पनि गर्नुभएको थियो सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने।
त्यो अहिले पनि छ, त्यो गर्ने हो। यो दुईटालाई एकीकृत गरिसकेपछि फेरि माओवादीलाई एकीकृत गर्ने हो र त्यहाँ बाँकी रहेका कम्युनिस्टहरूलाई पनि एकीकृत गरेर एउटै पार्टी बनाउने हो। त्यसमा म लागिरहेको छु र सम्भवतः 27 गते अब आइरहेको छ हाम्रो केन्द्रीय कमिटीको बैठक छ अभियानको, एकता अभियानको, त्यसले निर्णय गरेको पनि हामी निश्चित हुन्छौँ। हामी कतातिर जान्छौँ अथवा आफै चाहिँ पार्टीको रूपमा अगाडि बढ्छौँ। अब अहिले भर्खरै त दुईवटा पार्टीलाई एकीकृत गर्न सकिँदैन, तर नेकपा एमाले र नेकपा एकीकृत समाजवादी यी दुईटालाई 84 भित्र एकीकृत गर्ने मेरो योजना छ।
अहिले यो पछिल्लो समय एक खालको चर्चा पनि चलेको थियो, बामदेव गौतम चाहिँ नेकपा एकीकृत समाजवादीमा जाने तयारी भएको थियो, वरिष्ठ उपाध्यक्ष अथवा वरिष्ठ नेतासहित सङ्गठन विभाग मागेकाले चाहिँ माधव नेपालले दिन सकेनन्, त्यस पछाडि त्यहाँ जाने यात्रा रोकियो भन्ने खालको चर्चाहरू पनि छ। यो चर्चा मात्रै हो कि साँच्चै त्यस्तै हो?
होइन, त्यहाँभित्रको अवस्था के छ, कसरी संरचनाहरू खडा गरिएको छ आदि इत्यादि। कम्युनिस्ट पार्टीको संरचना सिद्धान्त बमोजिम हुन्छ, सञ्चालन पनि सिद्धान्त बमोजिम हुन्छ। यिनी जम्मै विषय छ। त्यो सिद्धान्त बमोजिम भएको छैन भने म त्यहाँ गएर त्यो सिद्धान्त बमोजिम मैले बनाउनु पर्छ। त्यस भएर अधिकार सम्पन्न संरचनाको जिम्मेवारी मैले पाउनुपर्छ। जे भए पनि नेतृत्वदायी ठाउँमा म रहनुपर्छ र मैले त्यस्तो संरचनाको नेतृत्व गर्नुपर्छ जो अधिकार छ।
पहिला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि तपाईँको नेकपा एमालेको मुख्यालय च्यासलमै पनि भेटघाट भएको थियो, त्यस पछाडि भेटघाटहरू भएनन्।
उहाँ होइन, केपीसित मैले धेरै पटक भेटेँ, धेरै पटक अनुरोध गरेँ। एकपटक त मैले एउटा समारोहमा एकजना नेताको जीवनी प्रकाशित विमोचन भइरहेको थियो। त्यो कार्यक्रममा गएर केपीलाई एमाले पार्टीभित्रका जम्मै मैले चिनेका साथीहरू हुन्छन् त्यहाँ 75% भन्दा धेरै मैले नै विभिन्न बेलामा मैले निर्माण गरेका, मैले सञ्चालन गरेका साथीहरू नै छन्। मैले आह्वान गरेँ, मैले धेरै पटक अध्यक्षलाई, तपाईँको अध्यक्षलाई अनुरोध गरेँ, जुनसुकै कारणले पार्टी छोडेर चाहिँ गइसकेपछि फेरि म पार्टीमा आउन चाहन्छु, मलाई ल्याउनुहोस्, जिम्मेवारी दिनुहोस् र अध्यक्षलाई घेराबन्दी गर्नुहोस्। किन उहाँले चाहिँ सधैँभरि किन ल्याउनुहुन्न भनेर मैले भनेँ। उहाँले जवाफ के दिनुभयो भने यो अर्कै विषय चलिरहेका बेलामा फेरि पार्टीको एकताको कुरा गर्नुहुन्छ, राम्रो हो नि त, उहाँ आउनुहोस् न भनेर यसरी हल्का फुल्का गर्नुभयो। त्यस्तो उहाँको त्यही चाल हुन्छ। कुनै न कुनै हिसाबले त्यो व्यक्तिलाई केही न केही अपमान हुने तरिका उहाँको चाहिँ आइहाल्छ। त्यस्तो गर्नुभयो। अब अहिले के छ त्यो उहाँले भन्न सक्दैन, तर केही हाम्रा साथीहरू एकीकृत समाजवादीमा जान हुन्न, एमालेमै जानुपर्छ भनेर भन्ने साथीहरू पनि हुनुहुन्छ। मैले त जे निर्णय हुन्छ त्यही पालना गर्छु।
अहिले यो पछिल्लो समय एक ढङ्गले भन्यो भने जब जब कम्युनिस्ट पार्टीहरू शक्तिशाली बन्छन् अनि त्यहाँबाट टुटफुटको इतिहास पनि तपाईँहरूले बिहोर्दै पनि आउनुभएको छ। अब यो 84मा एक खाललाई कम्युनिस्टलाई शक्तिशाली बनाउने हो भनेदेखि चाहिँ सबै कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्ने खालका अवस्थाहरू पनि छन्। यो अवस्था चाहिँ कतिको सम्भावना देख्नु भएको छ र कतिको सम्भव छ जस्तो लाग्छ तपाईँ आफू?
सम्भावना छ। यो त फ्रम the beginning जहिलेदेखि कम्युनिस्ट सुरु भयो 1848मा, त्यस बेला लेखिएको कम्युनिस्ट पार्टीको घोषणापत्र जो मार्क्स र एङ्गल्सले तयार गरेका थिए त्यसमा के लेखिएको छ भने एउटा राष्ट्रमा पहिले नै बनेको कम्युनिस्ट पार्टीको विरोध हुने गरी अर्को कम्युनिस्ट पार्टी गठन नगर, त्यो गठन गर्छौ भनेर भने त्यो कम्युनिस्ट हुन सक्दैन। यस्तो चाहिँ सैद्धान्तिक निर्देशन छ। किन जस्तो भन्दा हामी वर्गमा आधारित आर्थिक वर्ग, समाज आर्थिक वर्ग विभाजित छ। श्रमजीवी वर्गको प्रतिनिधिको रूपमा कम्युनिस्ट पार्टी रहनुपर्छ, अरू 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 किसिमका चाहिँ वर्गको प्रतिनिधित्व गर्छन्। देशमा एउटा वर्ग छ, श्रमजीवी वर्ग एउटा वर्ग छ, अनि त्यसको पनि एउटा पार्टी एउटा पार्टी गरेर चाहिँ धेरै पार्टी खोल्न हुँदैन, एउटा मात्रै पार्टी खोल्नुपर्छ। त्यो एउटा पार्टीले इमान्दारी साथ काम गर्नुपर्छ भनेर भन्ने हो। त्यसो भएर एउटा एकीकृत पार्टी नै अगाडि बढ्नुपर्छ, त्यसले मात्रै क्रान्ति सम्पन्न गर्न सक्छ।
क्रान्ति सम्पन्न गर्नका लागि तपाईँलाई अहिले एमालेमा जाने बाटो सहज होला जस्तो लाग्छ कि एकीकृत समाजवादीमा जाने बाटो सहज होला जस्तो लाग्छ?
होइन, मलाई एमालेमा चाहिँ गएर हुन्छ, समाजवादीमा गएर हुँदैन भनेर भन्ने हुँदैन। किनकि समाजवादीमा पनि म खेलेका साथीहरू अत्यधिक हुनुहुन्छ, एमालेमा झन् धेरै छ। र मेरो आवश्यकता यी सङ्गठित भएका नेताहरूले होइन, सबभन्दा तल्लो तहमा यो जनता समर्थक छ, भोट हाल्छ, हो त्यसले मलाई चाहिरहेको छ। जबसम्म म त्यो कुनै पार्टीमा सङ्गठित हुँदैन, जाँदैन, तबसम्म स्थिति यस्तै हुन्छ।